माटोको मायामा म दीपक प्रसाद न्यौपानेको सबैलाई नमस्कार। सधैँ झैँ कृषि कार्यक्रम अन्तर्गत हामी माटोको मायामा कृषिका कुराहरू लिएर आएका हुन्छौँ भने आज हामीले नेपालमा असाध्यै सम्भावनै सम्भावना भएको तर अलिक ओझेलमा परे जस्तो भएको राष्ट्रिय नीतिको कारणले हो कि उत्पादनका कारणले हो, नेपालको कफी सम्भावनालाई पनि हामीले जुन हिसाबले लानुपर्ने लान नसकेको अवस्था छ र जुन हिसाबले लानुपर्ने अब अगाडि पनि बढ्नुपर्ने अवस्था छ। यसै सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। आजका हाम्रा अतिथिको रूपमा हुनुहुन्छ रोयल हिमालय कफी प्रालीका म्यानेजिङ डाइरेक्टर मदन सापकोटाजी हुनुहुन्छ। एउटा युवा उद्यमी हुनुहुन्छ। उहाँले नेपालको कफीलाई कसरी चिन्नु भएको छ, नेपालको कफी कसरी सम्भावना अगाडि बढाउन सकिन्छ र उहाँले आफ्नो व्यवसायलाई कसरी अगाडि बढाउनु भएको छ, यसै सन्दर्भमा रहेर हामी कुरा गर्छौँ। आजका अतिथि मदन सापकोटाजीलाई नमस्ते।
हजुर नमस्कार सर।
सधैँ चाहिँ हामी आजलाई कफीकै विषयमा तपाईँलाई राखेर कुरा गर्छौँ। नेपालको सम्भावनै सम्भावना भएको यो कफीलाई हामीले नेपालले चाहिँ त्यसलाई जति फाइदा लिनु सक्नु पर्थ्यो अन्तर्राष्ट्रिय जगतबाट, किसानहरूलाई जसरी यसमा चाहिँ रोजगार सिर्जना गर्ने उत्पादनमा जोड्नु पर्थ्यो, त्यो सम्भावना अलिक कम भएको देखिएको हुँदाखेरि आज तपाईँलाई अतिथि रूपमा बोलाएको छु। आफ्नो परिचयसहित सानो जानकारी गराइदिनु न।
हजुर नमस्कार पुनः, र यो अवसर जुटाइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद र बागमती टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी नेपालमा कफी खेतीको व्यापक सम्भावना छ र हाल मैले चाहिँ म रोयल हिमालयन कफी कम्पनी चलाइरहेको छौँ। हामी उद्योगमा पनि छौँ र हामीले कफीलाई आफ्नो उत्पादन पनि गर्ने अनि त्यसपछि किसानहरूको कफी पनि कलेक्सन गर्ने, त्यसलाई ल्याएर काठमाडौँमा प्रशोधन गर्ने अनि बिक्री वितरण पनि हामीले गरिराखेका छौँ। विशेष गरी रोयल हिमालयन कफीसँग आज 4000 कफी किसान, नेपालका साना कफी किसान जोडिनु भएको छ। यसलाई हामीले नेपालको कफी हाम्रो 45वटा जिल्लामा व्यावसायिक रूपमा नेपालमा कफी खेतीको सम्भावना छ भनेर विभिन्न चाहिँ रिसर्चहरू, विभिन्न अनुसन्धानले देखाइसकेको छ र त्यसलाई पुष्टि पनि गरेको छ। अब हजुरले भन्नुभएको जुन कफी छ, म चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र नेपाल कफी व्यवसायी महासङ्घमा पनि आबद्ध छु। खास गरी मैले 10 वर्षदेखि आफ्नै कफी कम्पनी खोलेर कफीलाई चाहिँ नेपालको एकदमै महत्त्वपूर्ण नगदे बाली हो, कृषि बाली हो र यसबाट चाहिँ नेपालको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न सकिन्छ भनेर नेपालका विभिन्न जिल्लाहरूमा म आफै प्राविधिक रूपमा पनि तालिम दिने, नर्सरी व्यवस्थापन गरिदिने, कफी खेती प्लान्टेसनमा चाहिँ किसानहरूलाई चाहिँ प्राविधिक सहजीकरण गरिदिने, बेर्नाहरू वितरण गर्ने। अहिले रोयल हिमालयन कफीले पनि हजारौँ किसानहरूलाई चाहिँ कफीका बेर्नाहरू बाँड्ने, कफीको बिउ बाँड्ने, प्रविधि चाहिँ हस्तान्तरण गर्ने भनेर हामी लागिराखेका छौँ र त्यो एउटा हदसम्म हामी सफल पनि छौँ। र नेपालमा दिनानुदिन जसरी नेपालको कफी उत्पादन जुन छ त्यसमा परिणाम चाहिँ अलि देखिसकेको छैन, किनभने विगत 3-4 वर्षदेखि चाहिँ नेपालमा कफीको ठुलो मात्रामा चाहिँ प्लान्टेसन भएको छ, कफी धेरै मात्रामा चाहिँ लगाइएको छ। अब बिस्तारै फल्न थाल्छ। मलाई लाग्छ आगामी वर्षदेखि हाम्रो जुन वार्षिक आँकडा छ, वार्षिक रूपमा हामी 600 देखि 700 मेट्रिक टन नेपाली कफी उत्पादन गर्छौँ भन्ने छ। यो आँकडामा चाहिँ आमूल परिवर्तन आउँछ भन्ने मैले अपेक्षा गरेको छु।
अब सान्दर्भिक कुराहरू उठाउनुभयो। अहिले तपाईँले भन्दैछ 40-50वटा जुन 40-45 जिल्लामा चाहिँ कफीको लागि चाहिँ उत्तम जिल्लाहरू गणना गर्नुभयो होइन। त्यो अहिले नेपालका सबैभन्दा साना किसानहरू छन् नि, जुन जसको अहिले जसको खेत छ, जसको बारी छ, कफी उत्पादन गर्ने, ती साना साना किसानहरूलाई कफीमा जोड्नलाई चाहिँ सबैभन्दा बढी उत्तम उपाय के होला?
हजुर हजुर, यसमा मुख्य सङ्घीय राज्यले यसमा ध्यान दिनुपर्छ। म चाहिँ के विनम्रतापूर्वक अनुरोध गर्दछु भने जस्तो सरकारले प्रष्ट नीति बनाउनुपर्छ यसमा, किनभने नीति नभइकन त्यो कार्यविधि बन्दैन, कार्यविधि नभइकन कसरी काम गर्ने भन्ने सबैतिर सङ्घीयले नबनाएपछि प्रदेश अन्यल हुन्छ, प्रदेशले अन्यलता सिर्जना गरेपछि स्थानीय सरकारहरूले पनि त्यसको चाहिँ ठ्याक्कै खाका पाउन गाह्रो हुन्छ। सबैभन्दा नेपाल सरकारले पोटेन्सियल कफी खेतीबालीहरूको एउटा वर्गीकरण गरिदिनु पर्यो र कफीको सम्भावना यो छ है भनेर राष्ट्रिय लेभलमा प्रचार प्रसार गरिदिनु पर्यो, एक नम्बर कुरा। र नेपालको अहिलेको आँकडा जुन छ, नेपाली कफी मार्केटमा 1500 देखि 1800 मेट्रिक टन खपत छ भन्ने हाम्रो रफ आँकडा छ। यो आँकडा सही छ कि छैन भनेर एउटा ल्याइदिनु पर्यो, सर्वेक्षण गरेर यथार्थ आँकडा ल्याउनु पर्यो।
यथार्थ तथ्याङ्क ल्याउनु पऱ्यो।
र अहिलेको हाम्रो बजार धान्ने कफी चाहिँ उत्पादन हामी कति वर्षभित्रमा चाहिँ हामी आत्मनिर्भर हुने, यो नीति लिएर सरकार अगाडि बढ्नुपर्छ सङ्घीय लेभलमा। नेपाल सरकारले यो भन्नु पर्यो कि हामी चाहिँ अब लाग्छ, यसलाई अभियसली टाइम लाग्छ, किनभने राष्ट्रिय नीति बनाउनु पर्यो र टार्गेट लिएर हिँड्नु पर्यो।
राष्ट्रिय नीति हामी बनाइन्छौँ भन्नु पर्यो,
हामीसँग लक्ष्य हुनु पर्यो नि, लक्ष्य भएपछि गन्तव्यमा पुग्न सजिलो हुन्छ। त्यसले गर्दा भन्नु पर्यो, नेपाल सरकारले सर्वेक्षण गर्नु पर्यो, सम्बन्धित स्टेक होल्डरसँग बस्नु पर्यो, किसानसँग बस्नु पर्यो, कफी उद्योगीहरूसँग बस्नु पर्यो र एउटा ठेट चाहिँ हामी निकाल्नु पर्यो कि हामी 5 वर्षमा हो कि हामी 7 वर्षमा हो कि या 10 वर्षमा हो, नेपाल चाहिँ कफीको लागि आत्मनिर्भर हुने गर्नु पर्यो।
क्यालेन्डर वाइज काम गर्नु पर्यो।
अनि त्यसपछि प्रदेश सरकारले त्यही अनुसार नीति बनाउनु पर्यो र स्थानीय सरकारले पनि त्यही अनुसारको नीति बनाउनु पर्यो। अब आत्मनिर्भर हुनलाई हुने भनेर मात्रै त हुँदैन, किसानलाई कसरी सब्सिडी दिने, किसानलाई कसरी बिमित गराउने। र कफीको समस्या एउटा के छ भने किसान जोसँग जुन चाहिँ कफीको लागि उपयुक्त हुने जग्गा छ उहाँहरू बिल्कुलै कृषिबाट बाहिर हुनुहुन्छ।
जग्गा छ,
अहिलेको समस्या जुन चाहिँ हाम्रो 72 पछाडि अधिकांश जुन भूकम्प पछाडि के भयो भने नेपालको गाउँ चाहिँ विखण्डित भयो, नेपालमा गाउँहरू रित्तिँदै गएको छन् र जसको जसको जग्गा जुन चाहिँ कफीको लागि उपयुक्त छ उहाँहरू किसान हुनुहुन्न आजको दिनमा। समस्या यो हो।
समस्या राष्ट्रिय नीति
र जो जस्तो हामी जस्तो व्यवसायिक कफी खेती विस्तार गर्न चाहन्छौँ, हामीसँग एकदमै सीमित जग्गा मात्रै उपलब्ध छ। र सरकारले एउटा अस्ति नै हाम्रो एउटा छलफलमा पनि कुरा भएको थियो, जस्तो ल्यान्ड ब्याङ्क जुन छ, जग्गा ब्याङ्क एउटा चाहिँ सरकारले स्थापना गरिदिनु पर्यो। र स्थानीय लेभलमा ल मानौँ तपाईँको 50 हेक्टर चाहिँ कृषिको लागि अथवा चाहिँ कफीको लागि उपयुक्त जग्गा छ भने ल हाम्रो चाहिँ यो गाउँपालिका यति नम्बर वडासँग 50 हेक्टर चाहिँ कफीको लागि उपयुक्त जग्गा छ। हामी किसानहरूसँग जो ल्यान्ड ओनर हुनुहुन्छ, ल्यान्ड ओनरसँग र कफी खेती गर्न चाहनेहरूसँग हामी कोअर्डिनेसन गरेर तपाईँहरूलाई यो जग्गा चाहिँ लिजमा दिन चाहन्छौँ। अब कस्तो छ भने लिज भनेको यहाँ अलिकति गलत बुझाइ छ। लिज भनेको कृषि लिज र व्यावसायिक लिज यो दुईटा छुट्याइदिनुपर्छ, सरकारले पोलिसी नै बनाएर छुट्याइदिनुपर्छ। लिज नीति हाम्रो प्रपर छैन। लिज कृषि भनेको त आज फलेर भोलि फल्ने चिज होइन। आज उत्पादन गरेँ, आज मैले कफीको बेर्ना लगाएँ भनेपछि अर्को वर्षबाट मैले उत्पादन लिन सक्दिनँ, यसको लागि कम्तीमा 3 वर्ष लाग्छ। अब 3 वर्षसम्म हामीले लगातार लगानी गर्नु पर्यो।
पर्यो। साना किसानहरू कसरी सस्टेन हुन्छ त्यो टाइमसम्म?
र हजुर हो, त्यसमा के गरिदिनु पर्यो भने म आउँदैछु त्योसम्म। र त्यसले गर्दाखेरि लिज धेरै समयको लागि चाहिन्छ, भनेको मतलब 20 वर्षको या 25 वर्षको लागि लङ टर्म लिज अग्रिमेन्ट जुन खेती करार नीति छ त्यो चाहिँ सरकारले ल्याइदिनु पर्यो। त्यो भएपछि उहाँहरूले हामीलाई नगरपालिका अथवा गाउँपालिकाको सहजीकरणमा हामीलाई लिजमा दिन सक्नुहुन्छ। त्यो भएपछि के हुन्छ, हामीले पनि व्यवस्थापन मतलब बदमासी गर्न पाउँदैनौँ, किसानले पनि बदमासी गर्न पाउनुहुन्न। अब साना किसानलाई कसरी जोड्ने भने जस्तो कुनै एउटा एबिसी गाउँपालिकामा एउटा वडामा राम्रो व्यावसायिक कफी खेती भयो भने किसानको समस्या के छ, उत्पादन गर्नुहुन्छ। हाम्रो नेपाली किसानको एउटा परम्परागत प्रणाली के छ भने आफ्नो जीविकोपार्जनको लागि चाहिने सबै चिज आफैले उत्पादन गर्ने, हाम्रो संस्कृति त त्यो हो नि त, होइन? त्यसले गर्दाखेरि उहाँहरू भैँसी पनि आफै पाल्नुहुन्छ, बाख्रा पनि आफै पाल्नुहुन्छ, कुखुरा पनि आफै पाल्नुहुन्छ, भटमास खेती पनि आफै गर्नुहुन्छ, गहुँ पनि लगाउनुहुन्छ, सुन्तला पनि लगाउनुहुन्छ, कफी पनि लगाउनुहुन्छ, होइन? अब एउटा किसानसँग 10 बोट या 20 बोट हुन्छ। अब 10-20 बोटको उत्पादन अत्यन्त कम हुन्छ। अब त्यो कम उत्पादन बेच्न जाने कहाँ, होइन? समस्या त्यो छ कि बेच्न जाने कहाँ र कसले किन्छ भन्ने पनि त अलिक समस्या छ। कमसेकम एउटा व्यावसायिक खेती त्यो वडामा भएपछि त उहाँले बेच्ने त्यहाँ भन्ने त थाहा पाउनुहुन्छ प्रष्टसँग। अनि उहाँले जति उत्पादन गर्नुहोस्, भलै 5 किलो उत्पादन गर्नुहोस् या 50,000 किलो उत्पादन गर्नुहोस्, बेच्न उहाँलाई दुःख भएन। त्यो भएपछि उहाँले कम्पेयर पनि गर्नुहुन्छ, अब ए कफी खेती गर्दा र अरू खेतीमा के अन्तर छ त, उहाँले त व्यवहारिक रूपमा उहाँले कम्पेयर गर्नुहुन्छ। अनि त्यसपछि उहाँलाई लाग्छ कि कफी खेती चाहिँ उपयुक्त हुन्छ। एउटा साना किसान जोडिनुहुन्छ, अर्को साना किसान जोडिनुहुन्छ र बृहत सञ्जाल चाहिँ एउटा साना किसानहरूको जोडिनेछ। र अर्को मोडालिटी भनेको चाहिँ कस्तो हुन्छ भने सामूहिक खेती प्रणाली। सामूहिक खेती प्रणाली भनेको सबैको चाहिँ ल्याएर एकै ठाउँमा जम्मा गरेर एउटै भाउमा बेच्ने भन्न खोजेको होइन, त्यो अलिकति व्यवहारिक कठिनाइ छ त्यसमा। भन्न खोजेको के हो भने सबैले जस्तो गाउँभरिमा एउटै खेती एकमुष्ट सबैले, किनभने प्रविधि सेम लाग्यो, होइन। अब एउटाले सुन्तला लगाइदिने, अर्कोले अम्मा लगाउने, अर्कोले चाहिँ नि एभोकाडो लगाइदिने र अर्कोले चाहिँ नि तपाईँको कफी लगाइदिने गर्दाखेरि के भयो भने प्राविधिक हसल त्यहाँ बढी हुन्छ। एउटा गाउँमा कमसेकम कफी खेती लगाउने, एउटा गाउँमा किवी खेती गर्ने, एउटा गाउँमा एभोकाडो सुन्तला गर्ने, त्यो सामूहिक खेती प्रणाली भयो भने प्राविधिकलाई पनि सजिलो भयो, व्यवसायिक किन्न जाँदा राम्रो मूल्य पनि पाउनुभयो साना किसानले। त्यसरी चाहिँ साना किसानहरू यो कफी खेतीमा जोडिन सक्नुहुन्छ र तुलनात्मक रूपमा परम्परागत खेती प्रणालीको लागि जुन चाहिँ लेबर लाग्छ, जुन खनजोत लाग्छ, जुन चाहिँ बिउ बिजन लाग्छ र मल खाद लाग्छ, कम्पेरिटिभली त्यो चाहिँ परम्परागत खेती प्रणालीभन्दा 25% मात्रै त्यति चाहिँ कफीमा खर्च गर्ने हो भने कफीले चाहिँ अझ राम्रो आम्दानी चाहिँ दिन्छ। त्यस कारणले नेपाली साना किसान चाहिँ कफीमा जोडिनुपर्छ भन्ने लाग्छ मलाई।
हजुरको भनाइअनुसार साना किसानहरूलाई चाहिँ दुई तिनवटा खेतीपाती गराउने होइन, एउटा आफू सस्टेन हुने खेती चाहिँ उहाँहरूले आफू सस्टेन हुने खेती गरिराख्नुहुन्छ भने एउटा व्यावसायिक कफी खेती गरेपछि उहाँहरूले आय आर्जन लामो टाइमसम्मलाई धैर्य धारण गर्दा पनि त्यसले इन्कम सोर्स दिन सक्छ भन्ने खालको मोडलबाट गयो भने उसको पनि घर परिवार सञ्चालन हुने भयो आर्थिक रूपमा।
हजुर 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 हो हुने भयो। हजुर
नभए फेरि कफी मात्रै राखेर त उनले 3 वर्ष 4 वर्ष त आफ्नो घरको लागि चलाउन सम्भावना हुँदैन।
हजुर
त्यसले गर्दा पनि यो लामो 3-4 वर्ष कुर्नुपर्ने हुँदा साना किसानहरू त्यति आकर्षित नभएर अहिलेसम्म कफी यो ठाउँमा नआएको कि भन्ने खालको जिज्ञासा मैले तपाईँलाई जानकारी गराएको थिएँ। त्यो खालको मोडलमा पनि किसानहरूलाई कसरी सस्टेन बनाउने साना किसानलाई भन्ने कुरा आयो होइन।
अब
तपाईँले भन्नुभएको हिसाबले चाहिँ सामूहिक खेती एकातिर गर्नुहुन्छ भने उहाँले आफ्ना पनि आफ्ना अरू पनि त्यसको अब कफी खेती साथसाथमा फेरि अरू खेती पनि त गर्न मिल्छ होला नि त।
हजुर हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। किनभने जस्तो किसानलाई के लाग्छ भने 3 वर्षसम्म फल्छ, हामी त अब 3 वर्ष त भोगै चाहिँ हुने भयौँ कि हामीले धान पनि किनेर खानुपर्ने हो कि, यो कन्सेप्ट एकदमै रङ छ, एकदमै गलत छ। र व्यवहार त अब कस्तो हुन्छ भने किसानले जहाँ चाहिँ मकैबारी लाउनु भएको छ, नर्मल्ली नेपालको प्र्याक्टिसमा अहिले खेतमा भन्दा पनि खेतमा किनभने कफीलाई छाहारी चाहिने भयो, छाहारी हुने भएन खेतमा, खेतमा त केही रुख बिरुवा हुँदैन। र बारीमा चाहिँ यो सक्सेस बढी देखेको छ, किनभने बारीमा अलरेडी हाम्रो मतलब ट्रेडिसनल चिलाउने कुटमिरो उती स्याबत अरू चिजहरू पनि वृक्षहरू हुने भए। त्यसले गर्दा जस्तो बारीको कुरा गरौँ, बारीमा के हुन्छ भने मकै रोप्नु भएको भने अब कफी रोप्नुहोस् हजुर, अनि त्यसपछि मकै उखेल्नुहोस्, यस्तो होइन।
होइन।
यो एकदम यो धारणाबाट हामी मुक्त हुनुपर्छ। कफी जस्तो मकै रोपिराख्नु भएको छ, कोदो रोपिराख्नु भएको छ, तोरी पनि रोपिराख्नुहोस्, कन्टिन्यू गर्नुहोस्, त्यसलाई बाधा पर्दैन। किनभने जस्तो कफीको डिस्टेन्स लगाउने डिस्टेन्स भनेको 2 मिटर हो, 2 मिटर भनेको झन्डै झन्डै 6.5 फिटमा लगाइन्छ। र एक रोपनीमा हजुरको चाहिँ नि डिस्टेन्स ठिकै ल्यान्ड अनुसार हुन्छ, त्यो चाहिँ जमिनको कस्तो सतह छ, अब भिर छ कि अलिकति फ्ल्याट ल्यान्ड छ कि कस्तो छ त्यो अनुसार डिपेन्ड गर्छ। नर्मल्ली पनि 70 देखि 100 वटा बोट चाहिँ कफीको अट्छ एक रोपनीमा। अब कफी सानो लगभग लगभग तपाईँको 2 फिटसम्मको कफीको बेर्ना हामीले रोप्छौँ र मकै त्यहाँ रोपिराख्नु भएको छ भने त्यसलाई उखाल्नु पर्दैन, कोदो रोपिराख्नु भएको छ भने त्यसलाई उखाल्नु पर्दैन।
पर्दैन।
र एउटै शर्तमा त्यो चाहिँ अर्ग्यानिक हुनु पर्यो। नेपालको कफीमा अहिले इनअर्ग्यानिक प्र्याक्टिस छैन। हाम्रो जति पनि कफी उत्पादन भएको छ त्यो चाहिँ अर्ग्यानिकै छ, अर्ग्यानिकै छ, जैविक प्रविधिबाट हामीले गरेको छौँ। र उहाँहरूलाई अर्को फाइदा पनि हुने भयो क्या। किन फाइदा हुने भयो भने अब कफी पनि लगाउनु भयो, मकै पनि लगाउनु भयो, कोदो पनि लगाउनु भयो, अब उहाँको भएको कोदो पनि अर्ग्यानिकै भयो क्या। अब अर्ग्यानिक भएपछि अलि मूल्य केही न केही जैविक तरिकाले गरेको खेती भनेपछि त अलिकति त उहाँले त बढी पैसा पाउनुहुन्छ नि। अब मकैमा पनि त्यस्तै हुने भयो। अब उहाँले अम्बा लगाइराख्नु भएको छ, जे पनि लगाइराख्नु भएको छ त्यसलाई कन्टिन्यू गर्नुहोस्, त्यसलाई नरोक्नुहोस्। र जब कफी हुर्किँदै जान्छ, जब कफी अलि ठुल्ठुलो हुँदै जान्छ, त्यसले चाहिँ 3 फिट 4 फिट 5 फिट 6-7 फिटसम्म हामीले अलाउड गर्छौँ। कफी अब माथि कटिङ प्रुनिङ नगर्ने हो भने चाहिँ अलि माथि नै हुन्छ। नर्मल्ली हामीलाई टिप्न सजिलो, कटिङ प्रुनिङ मल्चिङ गर्न सजिलोको हिसाबमा हामीले 5 देखि 7 फिटमा यो कफीलाई चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने अवधारणा छ। अब 4 फिटबाट माथि लाग्यो, त्यसले ओस लग्यो भनेपछि त अब त फल्न थालिहाल्छ कफी, होइन? त्यही पनि डिस्टेन्स हुन्छ 2 मिटर भने त लामै ग्याप हो। कफी बगैँचामा जस्तो अब बेसार रोप्न सकियो, अब अदुवा रोप्न पनि सकियो, होइन? तमाम अरू अन्य बाली छन्, जस्तो लहरा जाने अलि भएन, घिउसिमी रोप्न सकियो, होइन? त्यस कारणले गर्दाखेरि किसानलाई यो भ्रमबाट हामीले पहिला मुक्त गर्नुपर्छ कि कफी लगाएपछि 3 वर्ष या कफी नफलुन्जेल अरू बालीनाले हुँदैन भन्ने होइन।
यो चाहिँ बिल्कुलै गलत कुरा हो। र यो अब कसैले होइन म यो मात्रै गर्छु अरू फुर्सद छैन भन्नुहुन्छ भने अर्को कुरा हो, नत्र भने कफी लगायौँ त्यस कारणले जग्गा चाहिँ अकुपाई भयो, अब चाहिँ अरू खेती चाहिँ हामी गर्न सक्दैनौँ भन्ने धारणा चाहिँ होइन र व्यवहारिक रूपमा चाहिँ त्यो चाहिँ गलत छ।
हुन्छ, अब हजुरले प्रश्न पारिदिनु भयो कि किसानहरूलाई चाहिँ यो अलगै खालको आम्दानी गर्ने स्रोत अहिले भएकै जग्गा जमिनलाई प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू पनि प्रश्न भयो।
हजुर
त्यो अनुसारको नीति र त्यो अनुसारको किसानहरूलाई जानकारी गरेर त्यो अनुसारको चाहिँ राज्य तिनटै तहले चाहिँ त्यसलाई नीति नियमदेखि लिएर जानुपर्ने भन्ने कुरा पनि आयो।
हजुर
अब अहिले यो युवाहरूमा चाहिँ एउटा कस्तो खालको आएको छ भने हरेक कुराहरू युवालाई ल्याइन्छ, बेरोजगारलाई ल्याइन्छ, अनि विदेश पलायनको कुरा ल्याइन्छ होइन, शिक्षाका कुरा ल्याइन्छ।
हजुर हजुर हजुर
तर अहिले समग्रमा अहिले युवाहरू जुन उत्पादनमा चाहिँ नलाग्नुको कारण होइन, आफ्ना आत्मनिर्भर आफ्ना कामहरूमा नलाग्नुको कारण चाहिँ खास कहाँनिर के समस्याले चाहिँ यो चाहिँ अलिकति बढी युवाहरूमा चाहिँ अलिकति आक्रोशित भएको अनि बेरोजगार भएको होइन, र एउटा घराइसी रूपमा पनि एउटा त्यसले एउटा आतङ्क सिर्जना गरेको जुन अहिले आएको छ युवाहरूमा, यो अहिलेको जुन यो अहिले बिचमा 10, 15, 20 वर्षको रूपमा यो खास के कारणले चाहिँ के शिक्षा दियो, के कारणले यस्तो भएको होला, यो किन उत्पादनमा किन जोडेन युवाहरू?
हजुर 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 ओहो हजुर। यसको मूल कारण हामीले जान्नु जरुरी छ। सबैभन्दा पहिला आजका हाम्रा बच्चाहरू चाहिँ किन यसरी चाहिँ उत्पादनबाट विमुख र फ्रस्ट्रेसन धेरै होइन, अनि त्यसपछि सोसल मिडियामा हेभी इङ्गेजमेन्ट र व्यवहारिक रूपमा हाम्रो जुन सामाजिक संरचना छ त्योभन्दा हाम्रा युवाहरू किन पृथक हुँदै गएका छन् भन्ने कुरा हामीले मुख्यतया यसको जरो कहाँ छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। मेरो व्यक्तिगत विचारमा के लाग्छ भने पहिला सुरु हामी जसरी चाहिँ गाउँको हाम्रो परम्परागत जुन जीवनशैली थियो, हाम्रो बाउ बाजे र हाम्रो पुस्तासम्मले त मजाले भोग्यौँ नि त होइन, तपाईँ हामीले त देख्यौँ नि त त्यो सामाजिक जुन चाहिँ हाम्रो स्ट्रक्चर थियो, पछि यो माइग्रेसनले मुख्य समस्या के हो भने गाउँ छोड्ने प्रवृत्ति। गाउँ छोड्न प्रवृत्ति किन त्यस्तो भयो भने हाम्रो संरचना, हाम्रो सामाजिक संरचना के हो भने पैसामुखी होइन। पहिला हाम्रो सामाजिक संरचना सद्भाव, मेलमिलाप र आफैमा आत्मनिर्भर, हाम्रो समाजको विशेषता यो थियो। पछि हाम्रो विविध शिक्षा प्रणालीको हामीले कस्तो गर्यौँ भने 100 वर्ष 200 वर्षको हेरेनौँ र राज्यमा बस्ने जिम्मेवार व्यक्तिहरूको गैर जिम्मेवारीपना र योभन्दा अब भनौँ न राज्यले यसमा ध्यान दिएन, पर्याप्त ध्यान दिएन। त्यो भएपछि के हो भने पैसामुखी भएर गयो समाज, पछिल्लो चरण एकदमै आर्थिक अर्थमुखी भयो। त्यसले गर्दा के भयो भने अब गाउँमा बसेर ठुलो अर्थोपार्जन त हुने भएन, त्यसले गर्दा के भयो सहरमुखी भयो, गाउँ सबै खाली भयो। खाली भइसकेपछि त्यसलाई कहाँनिर कनेक्सन मिलाउन सकिन्थ्यो भने शिक्षा प्रणालीबाट त्यो चाहिँ परम्परा कायम राख्न सकिन्थ्यो। हामीले हाम्रा बच्चाहरू स्कुल पठाउँछौँ आजको दिनमा, त्यहाँ भनेको होमवर्क गर्ने, बढी मार्क्स ल्याउने र तपाईँको चाहिँ नि घोकन्ते विद्या र व्यवहारिकपना फिटिकै छैन। हाम्रो दैनिक व्यवहार र शिक्षालाई इन्टरकनेक्सन गरेर जोडेर लानुपर्ने ठाउँमा हाम्रो व्यवहारिक, हाम्रो पारिवारिक संरचना एउटा छ, शिक्षा प्रणाली बिल्कुलै फरक छ, जुन चाहिँ हाम्रो समाजसँग कुनै कनेक्सन छैन शिक्षा प्रणालीको। त्यसले गर्दा हामीले के सिकाउन छाड्यौँ अब हाम्रा बालबच्चाहरूलाई भने काम इम्पोर्टेन्ट हो। सबैभन्दा सर्टिफिकेटको मार्क्सभन्दा काम महत्त्वपूर्ण छ है भनेर हामीले सिकाउन सकेनौँ। त्यस पछाडि के भयो भने अहिले गाउँबाट एउटा चाहिँ परिवार सहर आउँछ, सहर आएपछि एउटा भनौँ न एउटा कोठामा अथवा घरमा बस्नुहुन्छ र बुवाको काम छ अफिस जाने, आमाको काम छ घरमा केही गर्ने अथवा पसल चलाउने अथवा सानो एउटा उद्यम चलाउने, र बालबच्चाको काम छ बिहान उठाउने, ललाइ फकाइ गर्ने, अनि त्यसपछि कामसँग कनेक्सन नगराउने। के छ भने होमवर्क छ कि छैन, पढाइ कस्तो गरिरहनु भएको छ, यस्तो मात्रै। अनि त्यसपछि उहाँहरूलाई काम हामी सिकाउँदैनौँ। अब कस्तो गर्नुपर्छ भने अनि स्कुलमा गए, स्कुलमा गइसकेपछि पनि हाम्रो कामसँग त्यो स्कुलको पढाइको कुनै भाँतीभङ्गी केही पनि मिल्दैन। हेर्नुहोस् है, युवालाई कसरी चाहिँ नि हाम्रो देशको सम्भावना के छ त? हाम्रो देशको सम्भावना पर्यटन छ, हाम्रो देशको सम्भावना कृषि छ, हाम्रो देशको सम्भावना भनेको हाइड्रो छ। यो तिनवटा कुरामा हामीले छिटो परिवर्तन गर्न सक्छौँ। अरू पनि छ, यावत छ, छन चाहिँ छ, तर भनेको यो तिनवटा कुरामा हामी छिटो परिवर्तन ल्याउन सक्छौँ। हो, यो तिनवटा कुरासँग हाम्रा चाहिँ साना साना बालबच्चाहरूलाई इन्टरकनेक्ट गराउनुपर्छ। र स्कुलहरूले क्लासको मोडालिटी यो हजुरको चाहिँ शिक्षा मन्त्रालयले पाठ्य पुस्तकको चाहिँ नि क्याटलगहरू त्यसै गरी डिजाइन गर्नु पर्यो कि आदि काम गर्न सिकाउनु पर्यो बच्चैबाट, आदि काम आदि पढाइ। अनि त्यसपछि हाम्रा बालबच्चाहरू कामसँग पनि लिङ्केज हुन थाल्छन्। अब एसएलसी पढ्यो कुनै बच्चाले, अहिले एसईसी के भनिन्छ, एसईसी गरिसके पछाडिको बच्चा अहिले हेर्नुहुन्छ भने उसले जानेको भनेको बिहान उठ्ने, मुख धुने, ब्रेकफास्ट खाने, भात दाल तरकारी खाने, अनि त्यसपछि पढ्ने, मोबाइल हेर्ने, टिभी हेर्ने, अरू कुरा उसलाई केही पनि सिकाइँदैन। हेर्नुहोस् है, दुर्भाग्य यहाँनिरबाट सुरु भएको छ। अनि उसले सामान्य हाम्रो चाहिँ आउँदाखेरि अरू पाहुना पासा आउँदाखेरि शिष्टाचार पनि जान्दैन, समाजमा गएर घुलमिल हुने कसरी पनि जान्दैन, र काम दाल भात तरकारी पकाउनु पनि आउँदैन, लुगा धुन पनि आउँदैन। यसरी चाहिँ हाम्रा बच्चाहरूलाई दिनानुदिन हामी बोधो र डिजिटल प्रेमी र तपाईँको काम नलाग्ने चाहिँ बनाइराखेको छौँ। त्यसले गर्दा शिक्षा प्रणालीमा यो चाहिँ आमूल परिवर्तन गर्नुपर्छ र शिक्षाबाटै, स्कुलबाटै उहाँहरूलाई काममा सिकाउनु पर्यो। र आजको परिवारले पनि मेरो छोरोले यति अङ्क ल्यायो त्यसमा गर्व नगर्नुहोस्। म चाहिँ यति भन्छु, विनम्रतापूर्वक अनुरोध गर्दछु, तपाईँको छोराछोरीले के के जानेको छन् आजको, ल मानौँ ल 10 वर्षको बच्चा होस् या 15 वर्षको बच्चा होस्, उसलाई काम चाहिँ के के गर्न आउँछ, त्यो चाहिँ बाआमाले पनि त्यसमा चाहिँ कन्सर्न गरिदिनु पर्यो। त्यो भएपछि काम गर्न हुन्छ, श्रम संस्कृतिको विकास हुन्छ। काम गर्ने परिपाटी, काम गर्ने ह्याबिट भएपछि नै त्यसले उद्यमशीलतातिर लाग्छ। उसलाई एसएलसी ब्याचलरसम्म कामै केही सिकेको हुँदैन, काम गर्ने उसको मेन्टालिटी पनि हुँदैन। अनि त्यसपछि ऊ कसरी, देश कसरी उद्यमशीलता हुन्छ, देश कसरी चाहिँ नि उद्यम उत्पादनमुखी हुन्छ त? पहिला त देश बन्नुभन्दा अगाडि त व्यक्ति बन्नुपर्छ, व्यक्ति बनेपछि समाज बन्नुपर्छ, परिवार बन्नुपर्छ, अनि बल्ल देश बन्छ। नत्र भने हामीले हाम्रा परिवारलाई चाहिँ, हाम्रो बालबच्चालाई चाहिँ काम सिकाउँदैन सिकाउने, स्कुलको शिक्षा नीति त्यस्तै राख्ने हो भने अबको आउने भविष्य झन् बिगराल्छ। त्यसले गर्दा तुरुन्तै हामीले यो श्रम संस्कृतिको चाहिँ विकास गर्नुपर्छ र काम गर्ने परिपाटीसँग शिक्षालाई जोडिहाल्नुपर्छ तुरुन्तै। यो अति ढिला भइसकेको छ र हामीले यो गऱ्यौँ भने चाहिँ युवाहरू जस्तो अब थोरै मलाई अलिकति समय दिनुहोस्। अनि त्यसपछि अहिले विदेशी प्रणाली एकदमै एकदमै ह्याप्पी विदेशी प्रणाली भएको छ। त्यसमा कस्तो छ भने युवाहरूलाई यहीँ रोक्न सक्ने उनीहरूको मेन्टालिटी अनुसारको काम हुनु पऱ्यो नि, होइन? अब मेन्टालिटी अनुसारको काम गर्नलाई उनीहरूको मेन्टालिटी पनि त्यही अनुसार डेभलप भएर आउनु पऱ्यो। अब हामीले काम दिन्छौँ एका थरीको, उनीहरूको मेन्टालिटी अर्का थरीको हुन्छ, अनि त्यो भएपछि म्याच गर्दैन र उसको इन्ट्रेस्ट त्यसमा हुँदैन, काममा इन्ट्रेस्ट छैन। अहिलेको पछिल्लो जेनेरेसन हेर्नुहुन्छ भने काम गर्ने मेन्टालिटी अत्यन्त कम छ। त्यो उहाँहरूको दोष छैन है, फेरि उहाँहरूको दोष छैन, त्यो तपाईँ हाम्रो दोष छ। राज्य प्रणाली र शिक्षा प्रणाली, मुख्य शिक्षा प्रणालीको दोष हो त्यो। त्यो फेरि त्यसलाई चाहिँ सुधार गर्ने भनेको तिनै चिज सुधार नभइकन, किनभने मुहानमा पानी सङ्लो छैन भने तल तपाईँले जति फिल्टर लगाए पनि त्यो सङ्लिँदैन। त्यसले गर्दा त्यो नीतिहरू परिवर्तन गर्नु पर्यो। अनि त्यसपछि त्यो मेन्टालिटी फरक नभएपछि युवा यहाँ आकर्षित हुनु भएन, यहाँको रोजगारीले हुने भएन, यहाँको काम प्रणालीले उसलाई मनै पर्दैन। अनि त्यसपछि विदेश खोज्ने, अनि फेरि जस्तो कन्सल्टेन्सी, अब मेन पावरहरू पनि घर घरमा साइनबोर्ड लगाएको छ होइन। अब यो कमसेकम म भन्दा अलि अप्रिय लाग्न सक्छ होइन, म त के भन्छु भने यो विदेश जाने प्रणालीलाई, यो विज्ञापन प्रणाली छ नि जुन हामीले बाटैभरि देख्छौँ, युके, युएसए, अस्ट्रेलिया, आइएल्स यस्तो जिम्याट गरिन्छ यताउति, एकदमै फोकस भयो के यहाँ देशमा बस्ने, देशमै उद्यमशील गरौँ भन्ने नगन्य मात्रामा, विदेश जाने कसरी, आइएल्स गर्ने कसरी, चोक चोकमा बोर्डिङ बोर्ड, अहिले गाउँ गाउँमा होर्डिङ बोर्ड लगाएको छ, टिभीमा हेऱ्यो हजुरको चाहिँ युट्युबमा हेऱ्यो, अनि रेडियो च्यानलहरूमा, मोबाइलमा हेऱ्यो, सबै विदेश जाने विज्ञापन यसरी छरपष्ट पारिएको छ कि यहाँ त बस्ने नै होइन, गइहाल्ने हो। अनि युवाले के गर्ने, कलिलो मानसिकता हुन्छ, ल आमा बाबासँग जिद्दी गर्न थाल्नुहुन्छ उहाँहरूले, म त विदेश जान्छु, मेरो साथी गइसक्नुभयो, यस्तो भयो। अनि त्यसपछि देश खाली हुँदैछ, देशलाई यो त रोक्नु पर्यो नि। यो रोक्नको लागि कामसँग युवालाई जोड्नुपर्छ र हाम्रो वस्तु स्थितिसँग युवालाई इन्टरकनेक्ट गऱ्यौँ भने र त्यसको लागि भनेको कफीमा युवालाई जोड्नुपर्छ।
अब अहिले जस्तो युवाहरूले धैर्य धारण नगर्ने, अहिले हजुरले त्यो प्रश्न पारिसक्नुभयो होइन, विदेश पलायन हुने केसहरू छ भने राज्यले जबसम्म कृषिलाई उत्पादनमा जोड्दैन, कृषिमा पनि समग्र रूपमा चाहिँ एउटा व्यवसाय अन्तर्गतको कफीलाई समग्र रूपमा छलफल गरियो, कफीमा पनि जोड्ने सक्ने सम्भावनाहरू पनि धेरै देखियो। नेपालको उत्पादनलाई र एउटा एक्सपोर्ट गर्दाखेरि एउटा डलर आयात गर्ने मध्येको व्यवसाय पनि एउटा कफीको रूपमा देखिएको हिसाबले र समग्रमा हजुरले अहिलेको शिक्षा प्रणाली, अहिलेको घरको व्यवस्था, समाजको व्यवस्था र राष्ट्रको व्यवस्थाको जुन हिसाबले एउटा समग्र रूपमा छलफल गरियो, यसैलाई जोड्न सक्ने आधारहरू कृषिका छन्। कृषिका यही कारणले र समग्र समस्याका कारणले गर्दा बाँझो बस्यो, समग्र कारणले गर्दा वैदेशिक रोजगारतिर जानुपर्ने अवस्था आयो र देशको एउटा उत्पादन क्षेत्र चाहिँ धराशायी भयो र हामी विदेश आयात निर्भर भयौँ, परनिर्भर भयौँ भन्ने कुराहरूलाई समग्र रूपमा हामी समेट्ने कुराहरू गरेर विशेष गरी आज कफीलाई फोकस र समाजलाई कसरी आत्म उत्पादनमा जोड्ने राज्यमा भन्ने कुराहरू पनि तपाईँहरूले प्रश्न पारियो भने अब यो भन्दै गर्दा केही कुराहरू चाहिँ मैले भन्न छुटाएको, सोध्न छुटाएको र हजुरले पनि केही कुराहरू राख्ने कुराहरू छ भने छोटकरीमा राखिदिनु न।
हजुर हजुर हजुर, मैले जस्तो एउटा दुईवटा कुराहरू भन्न छुटाएको छु।
हजुर।
जस्तो स्थानीय लेभलले धेरै गर्न सक्छ कफी किसानको लागि। एउटा कुरा ऐन लिजको कुरा भने लङ टर्म लिज भयो भने कर्पोरेट सेक्टर त्यसमा जोडिन्छ। आज मलाई के त्रास छ भने मैले कुनै जग्गावालाको जग्गा मैले 5 वर्ष 6 वर्ष जग्गा लिएँ र भोलि कफी राम्रो फलाउन थालेँ भने 6 वर्षपछि उहाँले फेरि रिन्यू गर्नु भएन भने, त्यो लिज नवीकरण गर्नु भएन, मेरो लगानी त खेर गयो। त्यो जोखिम लिएर त हामी व्यवसायी अथवा चाहिँ साना अरू ठुला मझौला किसान जुन चाहिँ गर्दैन, त्यो स्थितिमा लिजको एउटा प्रपर स्थानीय निकायले भूमिका खेल्नु पर्यो। 20-25 वर्षको लागि लिजमा दिने व्यवस्था एउटा गर्नु पर्यो र भूमि ब्याङ्क एउटा व्यवस्थापन गरिदिनु पर्यो र टेन्डरमा चट्ट चाहिँ नि ल कफी खेतीको लागि यति जग्गा उपयुक्त छ ल आउनुहोस् भनेपछि हामी गइहाल्छौँ, त्यसमा कुनै आपत्ति भएन। एउटा त्यो। अर्को बाली बिमा गर्नुपर्छ सरकारले। जस्तो किसानले 500 बोट कफी लगाउनु भयो, त्यो लगाउने भनेको मतलब बोट मात्रैको कुरा होइन। एउटा बोट अहिले कफी प्लान्टको एउटाको मूल्य 40 रुपियाँ सरकारले नै तोकेको छ। 40 रुपियाँ एउटा खाल्टा खन्न 75 देखि 100 रुपियाँ लाग्छ एउटा खाल्टा खन्नको लागि। 2 बाई 2 को खाल्टा खन्नुपर्ने हुन्छ, 24 इन्चीको खाल्टा खन्न लागि 100 रुपियाँ खर्च हुन्छ। अनि त्यसमा कृषि चुना हाल्नु पर्यो, मल हाल्नु पर्यो। यो सब गर्दाखेरि र भोलि चाहिँ फल दिएन, बोट मर्यो, त्यो लेभलसम्म पुग्दा किसानको ठुलो लगानी भइसकेको हुन्छ र समयको पनि बर्बादी भइसकेको हुन्छ। त्यो स्थितिमा बाली बिमा गरिदिनुपर्छ, कुनै निशर्त, यसमा कुनै शर्त लगाउनु मिल्दैन। बिना शर्त राज्यले त्यसमा चाहिँ स्थानीय लेभलले बाली बिमा गरिदिनुपर्छ एउटा। अनि अर्को कुरा भनेको के हो भने अनुदान दिनुपर्छ सरकारले। अनुदान कसरी दिनुपर्छ भने यति किलो फलाउ तिमी कफी, जस्तो काभ्रेको खानी खोला र महाभारतले दुईटा गरिसकेको छन् इक्जाम्पलको रूपमा, हामी त्यहीँ गएर फिल्ड निरीक्षण सर्वेक्षण गरेर आउन सकिन्छ नि त। सबै देशभरिमा यत्रो 700-800 गाउँपालिकाहरू हुनुहुन्छ, पालिकाहरू हुनुहुन्छ। यो पालिकाहरूले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका के गरिदिनु पर्यो, ल तपाईँहरू चाहिँ नि एउटा रोपेको बेलामा अनुदान दिनु पर्यो, 500 बोट रोप्नुहोस् अथवा यति बोट रोप्नुहोस्, एउटा बोट रोपे बापत यति रुपियाँ बेर्नामा अनुदान, टुलहरू दिनु पर्यो, औजारहरू दिनु पर्यो। किनभने कृषिमा अनुदान दिनै पर्छ। इन्डियाको हेर्नुहोस् कति राम्रो सिस्टम छ है, अरू विभिन्न देशहरूको हेर्नु। किन किसान कृषि भनेको त व्यापार होइन नि, व्यापार होइन क्या। व्यापारमा के हुन्छ भने आज ल्याउनुहोस् त्यो सामान राख्नुहोस्, सर्टेन नाफा खाएर भोलि बेच्नुहोस्।
खाद्य राज्यको खाद्य सुरक्षा कुरा हो यो।
किसान त त्यो होइन नि त, हो खाद्य सुरक्षाको कुरा हो। त्यसले गर्दाखेरि अनुदान दिनुपर्छ एक नम्बर कुरा। एक नम्बर कुरा लगाउनेमै अनुदान दिनु पर्यो, बाली बिमा गरिदिनु पर्यो। अनि त्यसपछि उत्पादन भएपछि खानी खोलाले के गर्नुहुन्छ भने जस्तो पार्चमेन्ट बनाऊ, 200 300 जति जति बनाऊ, त्यसमा कुनै लिमिटेसन छैन, जति बनाउनुहोस् त्यति बनाए बापत 1 किलो कफीमा सर्टेन रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ दिनुहुन्छ।
उत्पादन पछि उत्पादन भयो। यो कुनै पनि गाउँपालिकामा यो कफीको कुनै एउटा राम्रो मोडलहरू कुनै गाउँपालिका छ यस्तोमा?
हो, काभ्रे र खानी खोलामा छ।
ए, दुईवटा गाउँपालिका
महाभारत, काभ्रे जिल्लाको खानी खोला र महाभारतको एकदमै राम्रो उदाहरण छ। र अहिले काभ्रे जिल्ला भनेको नेपाल अधिराज्यभरिको सबैभन्दा कफी उत्पादन हुने, बढी उत्पादन हुने जिल्ला हो। हेर्नुहोस् कति छिटै छलाङ मार्नुभयो क्या। यस्तै गरी अरू गाउँपालिकाले, अरू पालिकाहरूले पनि गरिदिनु भयो भने त कुनै समस्या छैन अहिले। अनि अर्को कुरा कफीमा किन म आकर्षित गर्न जोड गर्दछु भने अरू कुनै पनि नगदे बाली लगाउनुहोस्, के समस्या हुन्छ, तपाईँसँग टन्न उत्पादन भएको बेला मूल्य आउँदैन, किन्ने मान्छे पाउँदैन, होइन? अनि त्यसपछि जब मूल्य आउँछ तपाईँसँग सामान हुँदैन, होइन? अनि त्यसपछि अर्को कुरा बजार के, आन्तरिक बजार मात्रै हेरेर त हुन्न नि त, विश्व बजार हेर्नु पर्यो। आज दिनानुदिन सबैभन्दा बढी कफी उत्पादन गर्ने ब्राजिल हो, त्यसपछि भियतनाम हो। यिनीहरू लगायत विभिन्न देशहरूमा कफी उत्पादन हुने जमिन क्रमशः ह्रास आइरहेको छ, घट्दै गइरहेको छ। हाम्रो यत्रो बाँझा जमिन छन् जुन चाहिँ कफीको लागि उपयुक्त छ, सम्भावना बोकेको छ, भर्जिन ल्यान्ड छ फेरि हाम्रो।
सम्भावना सम्भावना सम्भावना
पहिला प्रयोग भनौँ न 3-4 वर्षदेखि बाँझो बसेको राम्रो प्योर अर्ग्यानिक यस्तो राम्रो जमिनहरू हामीसँग छ होइन। अब त्यो जमिन हामीले युटिलाइज गर्न सक्यो भने त हामी त कुनै फेरि हामीमा भएको कफी, अर्को कुरा जोड्न चाहन्छु, जस्तो हाम्रो बजार कहाँ हो भने एउटा आन्तरिक नै, किनभने 600-700 मेट्रिक टन उत्पादन गर्छौँ, 1500-1600 खपत त यहीँ छ। एउटा आन्तरिक बजारको ब्यालेन्स नै मिलेको छैन, खपत चाहिँ उत्पादनभन्दा 2 गुणा बढी छ। एउटा कुरा आन्तरिक बजारलाई नै जति उत्पादन गर्नुहोस् केही फरक परेन। ल मानौँ भइहाल्यो कुनै दिन हामी आन्तरिक बजारमा पुग्यो भनेपछि हाम्रो यो कफीको राम्रो पक्ष हो भने के हो भने थर्ड कन्ट्री एक्सिस इजिली छ, बुझ्नु नि। जस्तो अहिले बेसार उत्पादन गर्नुहोस्, हामीले बेच्ने कहाँ? भारत। अदुवा उत्पादन गर्नुहोस्, कहाँ बेच्ने? भारत। हामीले चिया उत्पादन गऱ्यौँ, भोगिरहेको छौँ यहाँ समस्या, ट्रक चाहिँ कति दिनदेखि अटेर, कहाँ बेच्ने?
तर कफी चाहिँ अन्तर्राष्ट्रिय जगत सबै देशका
भारत। हाम्रो मार्केट भारत होइन, हाम्रो बजार भारत होइन, हाम्रो सिधै तेस्रो मुलुक चाहिँ हाम्रो निर्यात छ र कनेक्सन पनि छ।
अन्तर्राष्ट्रिय बजार सबै
जति पनि व्यवसायीहरूको डाइरेक्ट चाहिँ तेस्रो मुलुकसँग कनेक्सन छ।
हुन्छ। अब आज
त्यसले गर्दा कफीको सम्भावना एकदमै धेरै छ। र अर्को कुरा एउटा जोड्न चाहन्छु म, अर्को कुरा भनेको के हो भने किसानलाई हामीले मोटिभेसन दिनु पर्यो। नेपाल सरकारले अहिले अब नयाँ सरकार आएको छ होइन, कमसेकम हाम्रो भावना बुझ्ने सरकार त छ नि। त्यसले गर्दा सरकारले यसमा अलिक गम्भीर हुनु पर्यो र युवा साथीहरूलाई भन्नु पर्यो, तपाईँहरू कफीमा लाग्नुहोस्, हामी सपोर्ट गर्छौँ। राष्ट्रिय लेभलमा एउटा सम्बोधन युवाहरूलाई गर्ने बित्तिकै यहाँ चाहिँ उछाल आउँछ, कफीको उत्पादन दिनानुदिन बढ्दो छ, हामी मार्केटको सुरक्षित छौँ। त्यसले गर्दाखेरि हाम्रो टेस्ट पनि युनिक हिमालयन स्पेसियालिटी कफी विश्व बजारमा चिरपरिचित छ। जतिसुकै अरू देशको उत्पादन होस्, तपाईँले 10वटा कफी, 30वटा, 50वटा कफी टेबलमा राख्नुभयो भने नेपालको कफी त्यहाँ डिफ्रेन्ट छ। त्यस कारणले यसको बजार अथाह छ।
सम्भावना अथवा छ नेपाल हुन्छ। आज यस कृषिको माटोको माया कार्यक्रममा आए आफ्ना अमूल्य मन्तव्यहरू सहितको सबै जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र समग्र देशमा चाहिँ कफीको ठुलो सम्भावना छ, अन्तर्राष्ट्रिय जगतमा अझै ठुलो सम्भावना छ, नेपाल आत्मनिर्भर हुनै बाँकी छ र नेपालको बाँझोलाई कफीमा चाहिँ हामी उत्पादन सक्षम बनाउन सक्छौँ भन्ने कतिपय गाउँपालिकाको कुराहरू पनि आयो, नमुनाको रूपमा पनि आएको छ भने यो युवाहरूलाई स्वरोजगार गराउनलाई श्रम संस्कृतिको सहितको युवाहरूलाई धैर्य धारण गराएर राज्यले लगानी गराएर युवाहरूलाई कफीमा आकर्षित गराउँ र अहिले प्राय गरेर युवाहरूले कफी पनि खाने हुँदाखेरि कफीहरूलाई नै युवाहरूलाई सिधै यसमा जोड्न सकिन्छ भन्ने कुरा आजको तपाईँको हाम्रो छलफलबाट पनि आयो। हेर्दै गर्नुहोला माटोको माया भन्दै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् बागमती टेलिभिजनबाट। हजुर हस्, नमस्ते, बिदा हुन्छ।
हस्, हुन्छ।
Extreme Energy Drink.